राजवंशीसँग सम्बन्धित बुद्धिजीवी, शिक्षक र अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, हामी यहाँ आज हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्षदेखि सबै पदाधिकारीहरू तपाईहरुको अगाडि उपस्थित छौँ। यो हलमा हामीले धेरै कुरा भन्ने भन्दा तपाईहरुका कुरा सुन्ने हाम्रो बढी जिज्ञासा हो। तपाईहरुका विचार, तपाईहरुका भावना, तपाईहरुका चाहना के छन् भन्ने कुरा सुन्ने नै हाम्रो इच्छा थियो। यहाँ विभिन्न सङ्घ संस्थाको तर्फबाट तपाईहरुले ज्ञापन पत्रको रूपमा आफ्नो माग प्रस्तुत गर्नुभएको छ र केही साथीहरूले मौखिक रूपमा पनि आफ्ना कुराहरू यहाँ राख्नु भएको छ। म लगायत हाम्रो पार्टीका सबै पदाधिकारीको टिम, यो पदाधिकारीको टिम भनेको सबै नेपाल सरकारका पूर्व मन्त्री, उपप्रधानमन्त्रीको टिम पनि हो। हामी सबैले सुनेका छौँ तपाईहरुका कुरा र अहिले ज्ञापन पत्रमा जे कुरा उठाइएको छ यसलाई भर्खरै राजवंशी समुदायका र झापा जिल्लाका राष्ट्रिय रूपमा स्थापित व्यक्तित्व पूर्णसिंह राजवंशीले पनि जसरी भन्नुभयो नि यो विषयलाई गम्भीर रूपले लिइदिनु पर्यो र यी मागहरू, आवाजहरू, जनताका भावनाहरूलाई सम्बोधन गर्नु पर्यो भनेर भन्नुभएको छ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले नेपालमा अहिले तराई मधेस जागरण अभियान भनेर हुलाकी मार्ग केन्द्रित गरेर आजबाट सुरु गरेका छौँ, सुरु गर्दैछौँ। अझ औपचारिक उद्घाटन त हुनै बाँकी छ। त्यो झापा जिल्लाको पनि यसै क्षेत्रबाट, यसै कचन कबलबाट नै हामीले सुरु गर्दैछौँ। यसबाट पक्कै पनि तपाईहरुले महसुस गर्नुभयो होला, माओवादी केन्द्र फेरि आफ्नो वर्गतिर, आफ्नो समुदायतिर, आफ्नो राजनीतिक मुद्दातिर फर्किँदैछ। जहाँ जनतामा सामाजिक विभेद अझै कायम छ, उत्पीडन अझै कायम छ, ती ठाउँतिरबाट नै फेरि एउटा नयाँ अभियान, फेरि एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्यले नै हामी तपाईहरुको अगाडि पार्टीको नेतृत्वको सिँगै टिम नै तपाईहरुको अगाडि उपस्थित छौँ। र मैले पहिला पनि केही भनेको थिएँ, यहाँ गौरीगञ्ज आउँदा पनि भनेको थिएँ मैले, र आज यो अभियानको क्रममा पनि फेरि भन्न चाहन्छु कि नेपालमा संविधानले खालि प्रदेशहरूको मात्रै, 7वटा प्रदेशको मात्रै कुरा गरेको छैन, स्वायत्त प्रदेशको पनि कुरा गरेको छ, विशेष प्रदेशको पनि कुरा गरेको छ, संरक्षित प्रदेशको पनि कुरा गरेको छ। त्यसकारण हामीले हिजो जनयुद्धकालमा या शान्ति सम्झौतामा आइसकेपछि पनि हामीले कोच प्रदेश, कोचिला प्रदेशको बारेमा कुरा मात्रै गरेका थिएनौँ, हामीले आफ्नो तर्फबाट घोषणा पनि गरेका थियौँ र हामीले संविधान सभामा यो विषयलाई गम्भीर बहसको मुद्दा त बनाएका थियौँ, तर हाम्रो तागत पुगेको थिएन। त्यो कारणले हामीले कोचिला प्रदेश भनेर कायम गर्न त सकेनौँ तत्कालको लागि, तर स्वायत्त क्षेत्रको रूपमा कोचहरूको स्वायत्त क्षेत्र अहिले पनि हुन सक्छ, यही संविधान अन्तर्गत पनि हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा, यो पटक हामीले हिजो पहिचानको मुद्दालाई, उत्पीडित जातिहरूको मुक्तिको मुद्दालाई, आत्मनिर्णयको अधिकारको र स्वायत्तताको मुद्दालाई जसरी उठाएका थियौँ, बीचमा कहीँ न कहीँ हामीले यी मुद्दाहरूलाई जति दह्रोसँग समात्नु पर्थ्यो त्यति दह्रोसँग समातिएन भन्ने महसुस हामीले गरेका छौँ। र हाम्रो पार्टीको भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको बैठकले हामी फेरि आफ्नै वर्गतिर चाहिँ जोडिनु पर्दछ दह्रोसँग, हामी आफ्नै मुद्दामा केन्द्रित हुनुपर्दछ। हामीले उत्पीडित समुदायको पहिचान र अधिकारका मुद्दालाई फेरि एकचोटि बलियोसँग उठाउनुपर्छ भन्ने निष्कर्ष निकालेका छौँ र त्यही निष्कर्ष अनुसार नै हामी अहिले फेरि कोचिला या कोचसँग सम्बन्धितदेखि लिएर शेर्पाहरूसँग सम्बन्धित या अन्य क्षेत्रसँग सम्बन्धित विषयलाई पनि नयाँ सिराबाट हामी उठाउँदैछौँ र त्यसको सुरुवात हामीले कोच प्रदेशबाटै गरेका छौँ। मैले अहिले लामो व्याख्या गर्न समय छैन। हामीले कोच प्रदेशबाटै सुरु गर्नुको एउटा अर्थ छ, एउटा सन्देश छ। हामीले अलिकति लुज गरिएको, कमजोर हुन पुगेको हाम्रो मुद्दालाई फेरि एकचोटि दह्रोसँग समात्ने र त्यसलाई आन्दोलनको रूपमा अगाडि लैजाने र त्यसलाई सदनबाट पनि अनि सरकारका मोर्चाहरूबाट पनि, किनकि हामीसँग 123वटा स्थानीय सरकारहरू छन्, ती सरकारबाट पनि र अनि सडकबाट पनि यी मुद्दाहरूलाई दह्रोसँग अगाडि बढाउनुपर्छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यसै अनुसार आज हामी तपाईँहरूको अगाडि छौँ। त्यसकारण हाम्रो पार्टीको काँधमा निकै ठुलो जिम्मेवारी छ। एक थरी मानिसहरूले संविधानमा जे जति अधिकार, पहिचान, प्रतिनिधित्व, समावेशिता, समानुपातिकता भनेर हामीले लडेर स्थापित गरेको हो, एक थरी मान्छेहरू त्यसलाई पनि खोज्न चाहिरहेका छन्, समावेशिता घटाउन चाहेका छन्, हटाउन चाहेका छन्, समानुपातिकतालाई कमजोर पार्न चाहेका छन्, पहिचानको कुरालाई सिद्ध्याउन चाहेका छन् भने हामी चाहिँ यी मुद्दाहरूलाई फेरि एकचोटि जनताका मुद्दाका रूपमा राष्ट्रिय स्तरमा नै उठाएर यसलाई स्थापित गर्ने मात्रै होइन, प्रतिगमन र प्रतिक्रान्तितिर जान खोज्ने तत्त्व र प्रवृत्तिका विरुद्ध जनताको तागतलाई एकताबद्ध गरेर फेरि हामी लान चाहिरहेका छौँ। र आजको हाम्रो सिँगै नेतृत्व टिम तपाईँहरूको अगाडि उपस्थित हुनुको तात्पर्य पनि त्यही नै हो। त्यसकारण लामो व्याख्या नगरिकन म तपाईँहरूले उठाएका मागहरू, ज्ञापनहरूलाई गम्भीर रूपले लिने प्रतिबद्धता सिँगै टिमको तर्फबाट प्रस्तुत गर्न चाहन्छु। र हामी हिजो बेलुकादेखि आज यहाँ यो हलमा आउँदासम्म जे जति जानकारी हामीलाई प्राप्त भएको छ त्यो धेरै नै महत्त्वपूर्ण जानकारी प्राप्त भएको, त्यसले पार्टी र नेतृत्वलाई एउटा नयाँ ऊर्जा प्राप्त भएको हामीले महसुस गरेका छौँ। हामीले बिहान थुप्रै आदरणीय दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट पनि गऱ्यौँ, उहाँहरूका कुरा सुन्यौँ। उहाँहरूले पनि तपाईँहरूले जस्तै यस क्षेत्रका समस्याको बारेमा कुराहरू राख्नु भएको छ। हामीले आज बिहान नै ऐतिहासिक र पौराणिक केही क्षेत्रहरू जसको संरक्षण र सम्वर्धन गर्दा यस क्षेत्रकै जनताको आर्थिक जीवनमा एउटा ठुलो योगदान गर्न सकिन्छ, त्यस्ता ऐतिहासिक पौराणिक स्थल जसलाई हामी सामान्यतः किचन बग भनेर पनि भन्ने गर्छौँ, त्यस्ता ठाउँहरूदेखि अन्य त्यस्ता स्थलहरू र भर्खरै यहाँ आउनु अगाडि नेपालकै सबभन्दा होचो भागको रूपमा पहिचान गरिएको ठाउँमा गएर हामीले नेपालको राष्ट्रिय झन्डा झन्डोत्तोलन पनि गऱ्यौँ र त्यस क्षेत्रलाई मैले देशभरिको नेपाली जनतालाई अपिल पनि गरेको छु, यसलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा एकचोटि भेट्नै पर्ने ठाउँको रूपमा लिन अपिल पनि गरिएको छ। र हाम्रो सिँगै टिमको उपस्थितिले, हाम्रो सिँगै नेतृत्व टिमको उपस्थितिले देशमा एउटा बलियो सन्देश यहाँ पर्यटकीय विकासको निम्ति, आर्थिक क्रियाकलापको निम्ति यस क्षेत्रका जनताको, खास गरी कोच समुदायको भावना र पहिचानको मुद्दालाई फेरि एकचोटि स्थापित गर्ने एउटा राम्रो बलियो सन्देश गएको छ। आज यो हलमा तपाईँहरूले जे जति कुरा राख्नु भएको छ ती कुरालाई गम्भीरतापूर्वक हामीले शिक्षाको रूपमा लिनेछौँ। मैले सुरुमा भने आज यो हलभित्र हामीले धेरै भाषण गर्ने भन्दा पनि तपाईँहरूकै कुरा सुन्न चाहेका थियौँ। तपाईँहरूले मौखिक त थोरै साथीहरूले राख्नुभयो, तर लिखित रूपमा धेरै कुरा तपाईँहरूले राख्नु भएको छ। यसलाई हाम्रो पार्टी केन्द्रले, पार्टी हेडक्वार्टरले गहिरो गरी आत्मसात गर्नेछ। हामी तपाईहरूसँगै एकताबद्ध हुन, तपाईहरूकै कुरा सुन्न र तपाईहरूकै कुरालाई राष्ट्रिय मुद्दा बनाउन यहाँ आएका छौँ। तपाईहरूका ज्ञापन पत्र हेरिसकेपछि मैले प्रतिनिधि सभामा, सदनमा कोच समुदायका र यस क्षेत्रका जनताका मुद्दालाई गम्भीर रूपले उठाउने प्रतिबद्धता तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। तपाईहरूका आर्थिक, सामाजिक र सांस्कृतिक मुद्दाहरू र यस क्षेत्रको पर्यटन विकाससँग सम्बन्धित मुद्दाहरूलाई स्थापित गर्न हरेक तहबाट पहल गर्ने विश्वास दिलाउन चाहन्छु। एक थरी दलालहरू, एक थरी जाली फटाहरू, प्रतिक्रियावादीहरू हामीले रगत बगाएर ल्याएका उपलब्धिलाई पनि उल्ट्याउने दुस्साहस गर्दैछन्। उनीहरू सफल त हुने छैनन्, तर पनि उनीहरूले अनेक षड्यन्त्र गरेका छन्। त्यो अवस्थामा हिजो हामीले जे प्राप्त गर्यौं, जति समावेशिता प्राप्त गर्यौं, समानुपातिकता प्राप्त गर्यौं, सङ्घीयता या गणतन्त्र प्राप्त गर्यौं, त्यो कुनै प्रतिक्रियावादी दलालहरूले तपाईँ हामीलाई माया गरेर दिएको होइन। तपाईँ हामी र तपाईँ हाम्रै छोराछोरीले बगाएको रगतले चाहिँ प्राप्त गरिएको अधिकार हुन्। त्यसकारण त्यो अधिकारको रक्षा गर्नको लागि र थप अधिकार प्राप्तिको निम्ति हामी शान्तिपूर्ण क्रान्तिको एउटा नयाँ प्रक्रियामा, समाजवादी क्रान्तिको एउटा नयाँ प्रक्रियामा गएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने सङ्कल्पसहित तपाईहरूको अगाडि हामी उपस्थित भएका छौँ। तपाईँ सबै राजवंशी बुद्धिजीवी दिदीबहिनी दाजुभाइ सबैलाई पार्टीको यो सङ्कल्पसँग, पार्टीको यो अपिलसँग र पार्टीको यो अभियानसँग जोडिन र यसलाई साथ दिन अघि पूर्ण सिंहले छोटो बोले पनि महत्त्वपूर्ण कुरा बोल्नुभयो। हामीले साथ दिए नै पार्टीको नेतृत्व बलियो हुन्छ र बलियो नेतृत्वले नै हामीलाई सहयोग गर्न सक्छ। ठिक यो द्वन्द्वात्मक कुरा हामी एकअर्काको भरमा हो र अन्ततः पार्टीको नेताभन्दा ठुलो निर्णयकर्ता त जनता नै हो। जनताको अदालतभन्दा ठुलो कुरा अरू केही छैन। हिजो हामीले जे जति प्राप्त गर्यौँ जनताको साथ र सहयोगले नै प्राप्त गरेको हो। अब हामी जे प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ तपाईहरूको साथ र सहयोगले नै प्राप्त गर्ने हो। यहाँ शहीद परिवार पनि हुनुहुन्छ। म ती महान शहीदहरूप्रति एकचोटि श्रद्धाञ्जली व्यक्त गर्दै महान शहीदका आदरणीय परिवारजनलाई सम्मान व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र उहाँका परिवारलाई पनि म पार्टीको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। हामी एक भएर जाँदा हामीले जित्छौँ, नेपाली जनताले जित्छ, प्रतिक्रियावादीहरूका सबै षड्यन्त्रहरू असफल हुन्छ, देशमा सुशासन कायम हुन्छ, देशमा राजनीतिक स्थिरता कायम हुन्छ। त्यसकारण हामी एकताबद्ध भएर अगाडि बढ्न अपिल गर्नकै लागि तपाईँहरूको अगाडि छौँ। यही अपिल गर्दै र यही प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।